यिनीहरूको अस्तित्व छैन। त्यसैले यिनीहरू चाहिँ ब्रोइलर कुखुरा हुन्, राजनीतिभन्दा माथिको। यो राजनीतिभन्दा माथि उठेर आफ्नो जातिका समुदायहरूलाई, विभिन्न जातिहरू हुन्छन् यहाँ समुदायहरू, तिनको उत्थान कसरी गर्ने, प्रत्येक जिल्लामा चाहिँ जिल्ला कमिटीहरू गठन गर्ने भ्याउँदो गरेका छौँ र एकले अर्कोलाई सहयोग, सम्मानका साथ सहयोग गर्दै किराँत महासङ्घमा आबद्ध गराउनलाई आह्वान गर्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ ओम सिनेमा आर्ट च्यानल र जेरुङ्स फिल्म्स टिभी र साथमा छु म राजकुमार राई। र यतिखेर हामी कुलुङ सङ्घको सम्पर्क कार्यालय सरस्वती नगर स्थित आइपुगेका छौँ, जहाँ भर्खरै मात्र आज यहाँ आदिवासी किराँत महासङ्घको बैठक पनि समापन भएको छ र यस बैठकमा के के सवाल उठ्यो, यस बैठक के को विषयमा भयो, यस विषयमा म जानकारी लिनका लागि अथवा कुराकानी गर्नका लागि यस किराँत महासङ्घका अध्यक्ष पृथ्वीराज मोकारुङ बान्तावाजीसँग म कुराकानी गर्ने सन्दर्भमा छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खर यहाँले यो बैठक समापन गरिसक्नु भएको छ, के के विषयमा यहाँले एजेन्डा राख्नुभयो, के के विषयमा कुराकानी गर्नुभयो?
किराँत महासङ्घ 14 किराँतीहरूले प्रतिनिधित्व गर्छ। यो चाहिँ सूचीकरणबाट बहिष्करण परेका किराँतीहरू छौँ र यो कुरा गर्दा धेरै लामो हुन्छ, तर म बैठकतिरै केन्द्रित भएर आज हामीले आगामी पौष 21 गते किराँत महासङ्घले सबै हाम्रा सङ्घीय र प्रदेशका सभासद माननीयज्यूहरूलाई समेत सम्मान गर्ने गरी बृहत रूपले सबै जिल्लाका कार्यकर्ताहरूलाई, प्रतिनिधि पर्यवेक्षकलाई डाकेर भव्यताका साथ काठमाडौँमा गर्ने निर्णय गऱ्यौँ।
कार्यक्रम पनि गर्दै हुनुहुन्छ। अध्यक्षज्यू, यो किराँत महासङ्घको मुख्य एजेन्डा चाहिँ के हो? यो किराँत महासङ्घ खडा गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? यो अलिकति यहाँले प्रश्न पारिदिनुहोस् न।
किराँत महासङ्घ खडा गर्नुपर्ने बाध्यता छ हामीसँग। अघि मैले भने जब सूचीकरणको सवाल गर्दा लामो हुन्छ भन्यो, तर कोट्याइहाल्यो। तनि हाम्रो जुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले जुन अधिकार दिएछ, एउटा जाति हुनको लागि उसको भाषा चाहिन्छ, उसको संस्कार संस्कृति चाहिन्छ, उसको मूल्य मान्यता चाहिन्छ, उसको थाकथलो चाहिन्छ, भूमि प्रकृति सम्पदाहरू उसको अधिकारभित्र पर्ने जति एउटा जाति हुन्छ भन्यो। र 2058 को आदिवासी जनजाति महासङ्घको पनि परिषदको विधानले त्यही तोकेको छ। तर यहाँ पहिला सूचीकरणको कार्यक्रम गर्दाखेरि कुनै पनि वैधतापूर्ण रूपले काम गरिएन। जो जो आफ्नो सत्तामा बसेका मान्छे छन् तिनले आफ्नो जातिहरूलाई टिप्दै कोही 13वटासम्म संस्था भयो, कोही 11वटा, कोही 4वटा, त्यतिले समेत दर्ता गरे र जाति नभएको पदवीवालाले पनि जाति हुँ भनेर अहिलेसम्म ढलिमली गरे। र हाम्रो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले जुन अधिकार दिएछ, हक दिएछ, त्यो अनुसार हामीले पनि सूचीकरण हुनु पाउनुपर्छ र राज्यको प्रत्येक विकास कार्यक्रममा हामीले सहभागी हुन पाउनुपर्छ। हाम्रो भाषा संस्कार संस्कृतिको जगेर्ना गर्न पाउनुपर्छ, स्तर उन्नति गर्न सक्नुपर्छ। हाम्रो साहित्य सङ्गीत कला, हाम्रो भूमिमाथिको हाम्रो अधिकार हामीमा हुनुपर्छ। हाम्रा मूल्य मान्यता पुर्खौली विधि नियमहरू कानुनहरू छन् जुन, त्यो अनुसार हामीले चल्न पाउनुपर्छ भन्ने कुरा हामीले राख्दै आयौँ। र हामीले नि सूचीकरण हुनुपर्यो भन्नेमा हामीले राष्ट्रपतिको पनि गयौँ र आजसम्म जे जति शेरबहादुरबाट यता गिरिजा प्रसाददेखि यता आएर अहिलेसम्म जति प्रधानमन्त्री भए ती प्रधानमन्त्री र स्थानीय विकास मन्त्रीकोमा डेलिगेसन जाँदै गर्दाखेरि धेरै सङ्घर्षहरू पनि गर्नु पर्यो। सङ्घर्ष गर्दाखेरि पनि सूचीकरणको सवालमा धेरै लेन्दी भयो, लामो आलटालको कुरा भयो। र अहिले हामी त्यसैले
यसै आलताल हुनुको पछाडि के कारण चाहिँ के थियो? कि उनले के जिज्ञासा के केही दिएन, प्रतिक्रिया दिएन?
आलटालको विषय त प्रमुख कुरा चाहिँ आदिवासीले आदिवासीलाई नस्वीकार्ने एउटा कुरो भयो। उनीहरू अवरोध हुने, जतिले खाइपाई आएछ तिनीहरूले चाहिँ खाने, अरूलाई चाहिँ तिनीहरूको अंश खान पाउँछ कि भन्ने जस्तो उनीहरूको भाग खोसिन्छ जस्तो लागेर हामीले त अधिकार मात्रै माग्यौँ, तिमीहरू पैसा खाऊ तर हामीलाई अधिकार देऊ। आदिवासीले आदिवासीलाई स्वीकार। अनि हामी कानुनसँग पनि सङ्घर्ष गर्दैछौँ र राज्यसँग पनि सङ्घर्ष गर्दैछौँ। जुन कानुनले दिएका छ प्रावधानहरू त्यो अनुसार हाम्रो योग्यता पुग्ने हुनाले त्यो अनुसार हामीले पाऊँ भन्दाखेरि राजनीति कारण त्यसमाथि थपिँदो रहेछ। राजनीतिले के मान्दो रहेछ भने एउटै जाति ठुलो, राज्यले चाहिँ के गर्छ, जाति मास्ने काम छ, मासाक्रे गर्छ। उसको नीति नै एउटै जाति भएदेखि एउटै भोट पाइने थियो, तर भोट त श्रीमतीले पनि दिँदैन भन्ने उसलाई थाहा छ नि, तर पनि उसले के भन्छ, भोटको लागि चाहिँ राजनीति भइरहेको छ यहाँ। त्यसैले जातिहरूलाई धेरै बनायो भने धेरैवटा समस्या आउँछ, धेरै मागहरू बढ्छन् नि। त्यो सोचेर उनीहरूले चाहिँ सङ्गठनहरू धेरै बनाउन दिनु हुँदैन, यिनलाई मास्दै ल्याउनुपर्छ, सक्यो भने सके एउटै जाति बनाउने। अहिले त एउटै जाति बनाउनु खोज्छ राज्यले। त्यो हुनाले पनि हामीले चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, स्थानीय विकास मन्त्रीको जाँदा हुँदैन भन्दैनन्, तुरुन्त गरिदिइहाल्छौँ, तुरुन्तै गर्ने हो भन्छन्, तर उनीहरूको नै विभिन्न प्राविधिक कठिनाइहरू होला, भए पनि उनीहरूले इच्छा शक्ति देखाएनन्। हामीले आलेटाले गर्नुको कुरा त्यो भयो। हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन गरेर डाक्टर ओम गुरुङको कार्यालय सार्यालय सबै चाहिँ नै परिषदले गर्दाखेरि बन्द गऱ्यौँ र ताला चाबी लायौँ। त्यसले डाक्टर ओम गुरुङको चाहिँ 62 सालमा आयोग गठन भयो। तर त्यसले 25वटा सिफारिस गरे, 25वटा सिफारिस योग्यता पुग्यो भनेर गरेलाई पनि मन्त्रालय पुरा यो क्याबिनेटबाट फेरि पनि परिषदमा ल्याइयो। अघि भन्यो हाम्रो आदिवासीहरू, आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान छ जुन छ त्यहाँ जानेहरू जुन बिग एट जी एट भन्ने सुन्नुभयो होला नि संसारका, त्यस्तै यहाँको नि जी एट भन्नेहरू चाहिँ नि नेवार, गुरुङ, मगर, राई, राई त हामी जाति भन्दैनौँ, त्यो पदवी मात्रै हो भन्नेमा हाम्रो शेर्पा, यी यस्ताले खाने, अरूलाई चाहिँ नि नदिने।
अनि यसरी कसैले काखा कसैले पाखा यहाँ गरेको देखियो, भेदभावपूर्ण सरकारले गरेको छ।
उनीहरू
यो यसलाई किन के कारणले यो गरियो होइन? यहाँले के सुनिश्चित मागहरू उठाउनु भएको थियो कि थिएन?
हामीले सुनिश्चित अरू कुरो केही पनि मागेका छैनौँ, यति हो कि सूचीकरण होस्। हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले जे जति दिएको छ र हाम्रो योग्यता त्यो छ, त्यति गरिदेऊ भन्दाखेरि अघि नै मैले कारण दिएँ, राजनीतिक कारण हुन्छन्। अनि हाम्रो आदिवासीले आदिवासीले नस्वीकार्ने, यिनीहरूलाई चाहिँ बाहिरै राखिराखौँ, हामी मात्रै खाउँ, आफै मात्रै लाउँ, आफै मात्रै खाउँ, आफै मात्रै नाचौँ, आफै मात्रै हाँसौँ भन्ने लेखनाथको कविता जस्तै उनीहरूको सोचाइ नै निष्कृष्ट, विचारै सानो छ। र त्यसले गर्दा हामीलाई चाहिँ नि सङ्घर्ष गर्दैछौँ, गरिरहेका छौँ।
अनि त्यसरी गर्दाखेरि त्यसरी कसैले पाखा कसैले काखा गरेर राज्यले गरिरहेको अवस्थामा त्यो एउटा हेर्ने कानुन पनि होला, त्यो मापदण्ड, त्यो कानुन हेर्ने त्यो चाहिँ के त्यसरी हेर्ने कानुन होला, त्यो चाहिँ के लागू भएको छैन र सर?
यो कानुन भन्नाले कस्तो रहेछ भने जसले कानुन बनाएछ उसैसँग झगडा गर्दा चाहिँ नजितिँदो रहेछ। त्यो माथि हेर्ने निकाय हुनु पर्यो। जस्तो नेपाल सरकारले बनाउँछ कानुन, हेग कन्भेन्सन्सलाई उनीहरूले रेटिफाई नै गरेको छैन यो देशमा। हामीले अन्तर्राष्ट्रिय कानुन इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर निवेदन हाल्न सक्दैनौँ। सक्ने भए त यहाँका नेता सबै थुना खाइसक्थे। र आफूलाई बाँच्ने ढोका बन्द गरिरहेका छन् यिनीहरूले। र अब हामीले कराउनु पर्ने चाहिँ नि कसैको अगाडि राँगा रोए जस्तो लौ न हामीलाई नि गरिदेऊ गरिदेऊ बाबा भन्ने धाइराख्ने, तर गर्छौँ भन्ने फाइल अगाडि नबढाउने, लग्यो भने क्याबिनेटमा पुऱ्याउने, फेरि परिषदमा त्यो एजेन्डै नराखिदिने। नराखेपछि अब त्यो बहसै नहुने, छलफलै नहुने, निर्णय नहुने हुनाले यो हामीले रोकिराखेका हो। नभए गर्छु चाहिँ भन्छ, कसै कसैले के भन्छ, हामीले भोट दिन्छौँ भने गरिदिन्छौँ पनि भन्ने कुरा हुन्छ। किराँत महासङ्घ भनेको राजनीतिभन्दा माथिको, यो राजनीतिभन्दा माथि उठेर आफ्नो जातिका समुदायहरूलाई, विभिन्न जातिहरू हुन्छन् यहाँ समुदायहरू, तिनको उत्थान कसरी गर्ने, उसको संस्कार संस्कृतिको उत्थान कसरी हुन्छ, उसको कलाको उत्थान कसरी हुन्छ, उसको जमिन भूमि जङ्गल जैविक विविधताको उसको अधिकार कसरी सुनिश्चित गर्छ, कसरी विकास गर्छ भन्ने कुरामा अगाडि यसले प्रिजुडिस गर्छ यसले चाहिँ। अब त्यसले गर्दाखेरि आदिवासी जनजाति महासङ्घहरू पनि हाम्रो कहिले पनि हामी गयौँ डेलिगेसन उहाँहरूसँग पनि बिन्ती बिसाउन जान्छौँ हामी, तर उहाँहरूमा के छ, एक सदस्यको समस्या आयो भने अरू सदस्यले मौन बस्दिने।
अनि अध्यक्षज्यू, जनजातिभित्रका पनि केही केही ठुलो केही केही व्यक्तित्वहरू त माथिल्लो निकायमा होला, उनले पनि आफ्नो समुदायभित्रको कुरालाई के सुनवाई गरेको छैन, सुनेको छैनन् र?
होइन, यहाँले बुझ्नुभएको माथि हाम्रो आदिवासी जनजाति पुगेको छ, देख्नुभएको छ नि, मन्त्री भएछ, सभासद भएछ, तर तिनीहरूले बोल्नु पाउने अधिकार छैन। किनभने तिनलाई टुपीमा समातेर झुन्डाइएछ, खुट्टा टेक्न दिएछैन, आधारभूमिमा छुटाइदिएछ। जस्तो मन्त्री भयो त्यसले मन्त्रीले राई नै भनौँ, राईको कुरा गर्नै पाउँदैन त्यहाँ, शेर्पाले कुरा गर्नै पाएन।
बन्देश लगाएको छ,
उसको आधारभूमि त तल हो नि। नेवारले नेवारको चाहिँ विकास उत्थान हुनुपर्छ, यहाँ यस्तो लाइब्रेरी बनाउनुपर्छ, यस्तो स्कुल खोल्नुपर्छ भनेर बोल्नै नपाउने भनेपछि तिनीहरू भनेको चाहिँ नि जातिवादी सोचका जुन चाहिँ माथि शासन गरिरहेछन् भनौँ न, अहिले क्षेत्री बाहुन भनेर रिसिन्छन्, तर उहाँहरूले जे चाह्यो त्यो मात्रै हुन्छ। यहाँ सभासदहरू त्यहाँ गएर ताली पड्काउने मात्रै, भोटिङ गर्नु पऱ्यो भने भोट लाउने हो, नभए बसिराख्ने हो, आफ्नो समस्या बोल्न नपाउने हुनाले तिनीहरूको अस्तित्व छैन। त्यसैले यिनीहरू चाहिँ ब्रोइलर कुखुरा हुन्, ब्रोइलर कुखुरा।
त्यसो भए अध्यक्षज्यू, यसरी अब आदिवासी जनजातिहरू नेपाल सरकारबाट भेदभावपूर्ण ढङ्गले पाखा लगाएको रहेछ, यसले अब काखा हुनको लागि, सफल हुनको लागि चाहिँ यो आदिवासी किराँत महासङ्घले चाहिँ कस्तो खालको अब भावी दिनमा कदम चाल्नेछ होला, यो भनिदिनुहोस् न।
आदिवासी किराँत महासङ्घले बिस्तारै यसले उतार चढाव माथि आउँदैछ कि हाम्रा मान्छेले आफ्नो अधिकार, आफ्नो कर्तव्य, म के हुँ र मेरो अधिकार के हो, मैले कस्तो पाउनुपर्छ राज्यबाट भन्ने बुझ्न बाँकी नै छ। त्यसले गर्दा हामी त्यसलाई बुझाउँदैछौँ। त्यो बुझाउनु जति कठिन, साह्रै कठिन छ कि तलको आधारभूत वर्गहरू हाम्रै मान्छे, म बान्तावा जतिले सबैले राई लेखेर राई हुँ भनेर नाचेर खाइराखेका छन्, अवरोधको रूपमा खडा भएकोले उहाँहरूसँग चाहिँ हामी तार्किक सङ्घर्षमा, बौद्धिक सङ्घर्षमा हामी लागिरहेका छौँ।
हामी लगभग कुराकानीको अन्तिम अन्तिमतिर छौँ। आज यहाँले यो मिटिङ पनि, बैठक पनि बस्नु भएको छ यो महासङ्घको। यो बैठकमा चाहिँ यहाँले के के एजेन्डा बनाउनु भयो, अब आगामी दिनमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ, कस्तो निर्णय गर्नुभयो?
अब आगामी दिनमा हाम्रो एजेन्डा त एउटा सङ्गठनात्मक नै हुन्छ भने प्रत्येक जिल्लाहरूमा जहाँ जहाँ छैनन्, प्रदेश नम्बर 1 मा काठमाडौँमा त छ, प्रत्येक जिल्लामा चाहिँ जिल्ला कमिटीहरू गठन गर्ने, यी प्रदेश सभाहरू गठन गर्नु छ, जिल्ला कमिटी छ, स्थानीय कमिटीहरू गाउँ गाउँमा हामीले गर्नु सक्नु छ। त्यसपछि ती गरिसकेपछि सरकार आफै चलाउँछौँ हामी, किन सरकारलाई माग्दैनौँ। अहिले पनि माथि उन्नति गरेको छ। किन भने
तपाईँको समुदायभित्र यो किराँत महासङ्घ भनेको के हो, यो विषयमा के सबैले जानकार त छ?
किराँत महासङ्घ भन्ने कुरा जानकार तलसम्म पुर्याउन हामीले सकेका छैनौँ, तैपनि बुद्धिजीवीले माथिल्लो लेभलमा धेरैले बुझ्दै आइरहेका छन्।
यसको लागि तपाईँले एउटा जनचेतना विस्तारको लागि एउटा अभियान चलाउनु पर्ने देखियो नि।
हजुर, यो अभियान हामीले हाम्रो सक्दो क्षमताले भ्याउँदो चाहिँ गर्दैछौँ। सबै यो 14 किराँतीहरूको जहाँ जहाँ छ शक्ति पकड छ त्यहाँ उहाँहरूले पनि व्यक्तिगत रूपले गरिरहेका छन्। त्यो नि किराँत महासङ्घै आबद्ध हुन्। जस्तो कुलुङले गरिरहेछन्, बाईले गरिरहेछन्, खालिङले गरिरहेका छन्, लोहोरुङले गरिरहेका छन्, जेरोले भनौँ, सबैले आफ्नो शक्ति भ्याउँदो गरेका छन् र एकले अर्कोलाई सहयोग एकले अर्कोलाई सम्मानका साथ सहयोग गर्दै किराँत महासङ्घमा आबद्ध गराउनलाई आह्वान गर्छौँ। तर के भने अवसरको खेती गर्ने मान्छेलाई एकैचोटि हामीले मन्त्र फुमन्त्र कि बाचा गरेर ल्याउन नसकिँदो रहेछ। उसलाई उहाँ देखाइराखेको हुन्छ हरियो घाँस, अनि हामीसँग त नीति विचार मात्रै हुन्छ। त्यो स्थायी रूपको नीति विचार भए पनि अस्थायी रूपमा उसलाई त्यो प्रलोभनले गर्दाखेरि मान्छेलाई उतातिर डोराइराखेको हुन्छ र राजनीतिक कारणले पनि।
अन्तिमतिर छौँ, अन्तिम चरणमा छौँ। अब नयाँ सरकार भनिसके पश्चात पनि यहाँको यो मागलाई सुनवाईलाई चाहिँ अहिलेको नयाँ सरकारले पनि सुन्न सकेन अथवा सुनेन अथवा कानमा तेल हालेर टुलुटुलु हेरिरहे बस्यो भने अबको यहाँको शक्तिले चाहिँ के गर्नेछ होला? यो सर्टकटमा भनिदिनुहोस् न, सर्टकरीमा।
म यसको लागि छोटो यहाँलाई निवेदन गर्छु। हाम्रो पक्ष, हाम्रो पहिचानको पक्षमा बोल्ने, हाम्रो पक्षमा लाग्नेलाई हामी भोट देऊ भन्छौँ, तर माइनेट गर्दैनौँ। किनभने यहाँ पनि किराँत महासङ्घमा पनि सबै पार्टीका मित्रहरू हुन्छ, पार्टी बिनाका मान्छे यहाँ खोज्नलाई पाइँदैन। त्यसैले के भने राजनीतिभन्दा माथि उठेर हामी यहाँ राजनीतिको कुरो गर्दैनौँ, माओवादी, एमाले, काङ्ग्रेस, सङ्घ, सङ्घीय समाजवादी भन्दैनौँ, भयो भने त्यहाँ कुटाकुट भइहाल्छ नि। तर माथि नै उठेर हामी चाहिँ नि त्यो बनाइसकेपछि हामी एक दिन हाम्रै समुदायले, हाम्रो अठोट चाहिँ त्यो हो।
यहाँले अध्यक्षजी धन्यवाद छ यहाँलाई, आफ्नो एकदम सारगर्भित भनाइ राख्नु भएको छ, महत्त्वपूर्ण समय दिनुभयो, यो भनाइको लागि यहाँलाई धेरै धन्यवाद। यहाँहरूको माग सुनाइरहन्, यही छ शुभकामना। अहिले हामी छुट्छौँ।
धन्यवाद यहाँहरूलाई पनि, सबै यहाँका टिमलाई हार्दिक धन्यवाद दिँदै हाम्रा आदिवासी जनजातिका समुदायहरूलाई पनि सही कुन हो, विषय कुन हो, आफूलाई चिन्नको लागि एकपटक सोच्ने होइन, धेरै पटक सोच्ने, सुत्दा उठ्दा हिँड्दा नबुझेको कुरा सोध्ने र सही कुरो चाहिँ म के हौँ भन्ने चाहिँ बुझ्नतिर लाग्नुहोस् भनेर म चाहिँ अनुरोध गर्दछु, विनम्र गर्दछु।
दर्शकवृन्द, हामीले भर्खरै मात्र किराँत महासङ्घका अध्यक्ष पृथ्वीराज मुकारुङसँग हामीले कुराकानी जोड्यौँ र उहाँले किराँतहरूको मागलाई आदिवासी जनजातिहरू पाखा लगाएको अवस्थामा नेपाल सरकारले किन यस्तो गर्यो भने, भेदभावपूर्ण ढङ्गले किन यस्तो गर्यो भने उहाँले जिज्ञासा राखिसक्नु भएको छ। नेपाल सरकार भनेको सबैको साझा हुन्छ, सरकारले कसैलाई काखा कसैलाई पाखा गर्नु मिल्दैन, किनकि एउटै आमाको छोराछोरी समान हुन्छ। यो कुरा सरकारले पनि कानमा तेल नहालिकन सुन्न सकुन्, हाम्रो पनि यही छ शुभकामना। उहाँहरूको यात्रा सफल रहोस्। अहिले पनि हामी कार्यक्रमको अन्तिममा छौँ र म राजकुमारलाई पनि बिदा हुन्छु। नमस्कार।